700 रुपियाँ तिरेर त्यही पनि गाडीको हुडमा यस्तो छ बाटो होइन, यति मजा यति रमाइलो होइन, घरकै आँगनबाट ठ्याक्कै
आमा ल मेरो आँखा अगाडि रारा।
यति ब्युटिफुल यति बवाल छ होइन। जस दुःख चाहिँ बवालै भएको थियो, अहिले चाहिँ सबै दुःखहरू जस भुलियो। गुड मर्निङ गाइस सबैले होइन, शुभ बिहानी। बिहानी पनि के भनौँ, घाम चाहिँ अलिकता माथि नै लागिसक्यो।
10 बजीको।
अनि भ्लग चाहिँ एकदम लामो समयपछि आयो। अनि त्यही हो, आज चाहिँ हाम्रो हारसिन्जादेखि हाम्रो घरदेखि चाहिँ हाम्रो यात्रा चाहिँ रारा तालसम्म हुन्छ, अनि सायद मुर्मसम्म पनि हुन्छ होला। अनि त्यही हो, अब अझ हामी ठ्याक्कै रोडमा आइसक्यौँ। अनि यहाँदेखि चाहिँ हामी टक्क जान्छौँ होला। हाम्रो जाने ग्रुपहरू यति छ। अनि गाडी चाहिँ रारा छायानाथ यातायात प्रणाली, यो गाडीमा चाहिँ हामी जाने लागेको फाइनली। ल गाइस, अब हाम्रो यात्रा यहाँदेखि सुरु भयो होइन। अनि क्या भनिस् ट्याबा, मोबाइल खस्ला भनिस्।
ओए त्यो हनुमान ओए हो।
अनि त्यही हो गाइस, हाम्रो चाहिँ यात्रा यहाँदेखि सुरु भयो। अनि 700 रुपियाँ तिरेर त्यही पनि गाडीको हुडमा हाम्रो ग्याङहरू पछाडि एउटा चाहिँ मुगुको लोकल भाइ अनि हामी यहाँको लोकल, मतलबै छैन। म चाहिँ यस्तो तरिकाले गइरहेको छौँ हामी चाहिँ रारासम्म कसरी जाने हो भन्ने हो यार। 700 रुपियाँ टिकट काटेर म्याक याक हाम्रो गाउँ। अनि अब चाहिँ कच्ची कच्ची अफरोड पहाडी घोट मार्ने ठाउँ त्यो पुरै अँध्यारो यार।
मेला पानी
आजकल यहाँ घामै लाग्दैन होला, हो कि नै हिउँदो मास हो। तर तल त शिलाजित निकाल्दा थियो अस्ति त
गाडी गाडी चढेर म पनि सेभेन
बवाल छ। गाडीको हुडमा चाहिँ फर्स्ट हो फेरि, थाहा कि नै।
भगवान् भन्छु ट्र्याक्टर चढेर
अँ
त्यही हो। कहाँ
खत्रै गाह्रो भएर माथि हुडमा आउने भनेको अब हुडमा आउने दिएन। हामी बोतामै छौँ।
हाम्मा केटाभन्दा खतरा हुन् के केटी?
पानी खानु मैले छोएको छु।
मैले
ल गाइस, हाम्रो मेरा देखिँदो रहेछ।
ए लाली
ओटको बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको चलको लाली ओटको बाबा होला।
काली लाली
यति हेर्नु कति कति सानो स्पेसमा छ होइन गाउँ।
त्यो
ओमा कस्तो बवाल छ यार होइन,
सबसे डेन्जर
बवाल डेन्जर बाटो सिधै तल छ क्या रोडबाट। ओहो यहाँनिर गाडी पनि बिस्तारै हिँड्यो त यार। पारा खतरा छ हाम्रो चाहिँ। ओए मनाङ मुस्ताङ यतै छ हाम्रो, मनाङ मुस्ताङ भन्दा कम छैन भने कसम। हुडमा आएर पनि धेरै फाइदा भयो नि त, भ्यू हेर्नु पायो नि मजाले। घाँस गाडिरहेको छ हाम्रो।
केही न।
हाई
हेलो
ल ल ल ल ल,
भेटौला बाउकामीले फेरि भेटौला। यहाँबाट
के हो यो? प्रकाश गोविन्द होटलमा हो कि आज हाम्रो खाना खाने ठाउँमा चाहिँ पुग्यो फाइनली है गाइस हामी चाहिँ। ल गाइस, अब हामी चाहिँ खाना खाने ठाउँमा पुग्यो फाइनली। अब ठ्याक्कै हामी खाना खान्छौँ होला। यहाँदेखि हामी ठ्याक्कै जानुपर्ने हुन्छ केही टाइम पछि। अब घुम्न मान्छेहरू पनि ताती निकै धेरै आइरह, यतातिर पनि सबै रारा घुम्न जाने होला सायद। आफ्नो केटाहरू यहाँ छन्। के छ भन्नु?
के छैन, हालत टाइट छ। गोजी हावा टाइट, गोजी टाइट।
हावा टाइट गोजी गोजी फाइट भइसक्यो नि। ल के छ?
ए दाइ खाना खाना दाइले
एकजना फेरि
खाना कि खाजा?
हामी त खाजामा
खाना कि खाजा? के खाने दाइ?
मासु भात।
मासु भात। मासु भात पार्टी कार्य
तर मामाले पनि हेर्नु कहिले
यस्तो गरौँ के, भात खाने को को?
अहिले पारिदिकन कुट्ला फेरि खाना कुरा गर्ने त बुन्द गर्नु न।
हँ के भन्नु? पछि पठा
हामी कतिखेर पुग्ने हो के?
भर्खर त भुलु ल्यायौँ।
आ
अब हामी सुन, यहाँदेखि हिँडेर गाडीमा गएर आएर बराबर हो।
अब हिँडेर जाउँ न बरु।
ओ बाबा 700 रुपियाँ तिरौँ न।
पागलको कुरा गर्दैछ यो।
लगाइछ हाम्रो खाना चाहिँ सुरु। दाइ के भन्ने खानाको लागि कमेन्ट के छ?
ए भित्र बुढो खाना
ल हामी सबै ग्याङहरूसँगै 7 महिनापछि रातो भात हो। ल ठिक छ, खुसी हुँदै खाऊ। म पनि धेरै महिनापछि यार भाइ यार के भन्नु अब। खाना पुरा वेल फिल पाराले भइराखेको छ। ल गाइस यहाँ चाहिँ हाम्रो कनका सुन्दरी मन्दिर जाउँ दरबार क्षेत्र ऐतिहासिक दरबार घुमेर आउँ।
भन्ने छ तर जुम्ला बजारको बाटो
तर यो बाटोमा चाहिँ जुम्ला बजार जान्छ है, तपाईँहरू फेरि झुक्किनुहुन्छ होला। यो बाटोबाट जानु अनि ठ्याक्कै हाटसिन्जा आउँछ, अनि हाटसिन्जाबाट चाहिँ अनि पारिपट्टि चाहिँ हाटसिन्जामै हो कनका सुन्दरी मन्दिर चाहिँ। तपाईँहरू कहिलेकाहीँ झुक्किएर यो बाटो नजानु होला, किनकि यो बजार जुम्ला बजार जाने बाटो हो। यो बाटो चाहिँ तपाईँहरू चाहिँ यो बाटोबाट जानु होला है, यो माथिल्लो बाटोबाट यो हाइवेबाट जानु होला। अनि ठ्याक्कै मालिका बोता आउँछ, त्यहाँदेखि के अरे हाटसिन्जा आउँछ उतापट्टि, अनि त्यहाँदेखि चाहिँ ठ्याक्क आयो। यो चाहिँ बुलबुले होइन भाइ? हाम्रो हालत खराब गाइस, गाडीमा डिकीमा पनि सिट नपाइदिएर यार। यस्तो बवाल पछाडि पछाडि मायाले
साथी माला दिउला हातैमा दुःख परे पनि
गाइस शनिबार चाहिँ हामी मुगु डिस्ट्रिक्टमा पुगिसक्यो। अब चाहिँ कमै छ गाडीमा, वाइल्ड रमाइलो गर्दै भइरह।
मायालु माया
10 मिनट होला घरको
चुट्टो खाँदै तिर्सना यहाँ, अनि सङ्गीता
के हान्थ्यो त्यस्ता गोरुका तिमीहरू?
यत्र चुत्ता रहेछ यहाँ।
यहाँ कति धेरै चुत्तो छ, मिठो छ, एकदम मिठो छ होइन।
सङ्गीतालाई दिए दुईटा जोडा बोकिहाल्छ।
यहाँ
ए चुत्ता खाँदै गएपछि भोलि पुगिन्छ दाइ, कसम हो। जाम के जाम।
मुन्जाको याद आयो।
ए म झोला बोक्दैन। लगाए अहिले हामी यो कहाँ पुग्यौँ कहाँ पुग्यौँ थाहै छैन। हामी यहाँ तल खोलाबाट आएको। पिना देखेन हो कि नै? ऊ त्यो पारि पिना, कोटिला पारिपट्टि यो झ्यारी खोलाबाट हामी सर्टकट हानेको। हाम्रो गाइजहरूको हावा टाइट भइसकेको छ। कस्तो फिल भइरहेको औलोमा आउँदाखेरि? यो औलो हो गरे औलो।
अघि त्यो ओख्लो भन्दा थियो त सिर्जन दाइ ओख्लो
यहाँबाट हामी 2 घन्टा माथि उकालो चढेर जानुपर्छ अरे रारा। हेर म के हुन्छ।
2 घन्टा त लाग्दैन होला है।
त्यो खनीले 2 घन्टा भने, त्यही आन्टीले 2 घन्टा भने कसम हामी 3 घन्टाभन्दा तल लाउँदैनौँ। हेर्दै हेर्नु।
हाम्रो अनुहार हेरेर 2 घन्टा भनेको
अँ छिटो छिटो त्यसो न। बाब्रे, यो गाउँको नाम के हो? हामी राखिदिउँ न एउटा नयाँ नाम,
ड्यारा ड्यारा
ड्यार गाउँ। ड्यार गाउँ के? ड्यार गाउँ गैरी गाउँ होइन, माथि अर्को ठाउँमा छ।
गैरी गाउँ
बाटै उखाड
सेडुसका
क्या छन् चोरौँ कि
फोहोर फाल्ने ठाउँ होला। रारा जाने बाटो है बवाल।
यता टेन्ट साइड बस्ने राति
आम्मा यस्तो के बवाल होइन बाटो नि। अब यो झ्यारी, हामी चाहिँ झ्यारी गाउँमा छौँ है अहिले ठ्याक्कै।
यहाँबाट जान्छ आन्टी माथि बाटो।
ए बाटो यही हो। ए माकुरी गाई यस्तो छ बाटो होइन, यति मजा यति रमाइलो होइन, घरकै आँगनबाट ठ्याक्कै कहीँ कहाँ घर थाडाउँदो बाबु। हामी कहाँ हो कहाँ हो, आऊ छिटो। यस्तो बवाल बाटो। के छ भाइ?
पसल छ क्या
ओ पसल छ क्या कहाँ? ए छ गरे। तिमी दुईजना आधा ऋण खाऊ। यहाँ हो तिमीहरू, यहाँ हो।
यहाँ पनि छन्, यहाँ पनि देऊ।
लौ हामी त पैसा नै रे, हामी भिखारी, हामी पनि माग्दै हिँड्ने मान्छे हौ।
हामी माग्दै खाने हौ, तिमीले चाहिने मागिले
जाउँ अब, जाउँ, let's go है।
बस हैया भोलि आउन भात पकाइरहेको है हैया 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 हुम्दिने हौ भनिदिनु।
ल चिलमा बस्छु है, है हुन्दिने हौ। यस्तो बाई गरिदेऊ। म एक तिम्रो पनि एक दिन्छु है। ल ए को खानु खाऊ लौ, आधा गरेर खाए हकी गए। अँ म हकी गएँ त। यस्तो कति बाई गरिदेऊ हो सबैजना।
ल बाई हाम्रो ग्याङहरू। त्यो बवाल ठाउँ
ए ल तपाईँ हेर्न डर लेट भयो
अलिकता माथि आउँदाखेरि यहाँबाट चाहिँ हामी इन्ट्री हुनुपर्छ होला सायद। अनि यतातिर चाहिँ रेस्टुरेन्ट होटलहरू टन्नै रहेछन्। अनि यहाँ चाहिँ एकदम खै सल्लेरी हो क्या। अनि यो अलिकति सानो सानो जस दामी रहेछ ठाउँ पनि, भ्यू पोइन्ट पनि होइन। हाम्रो गाइजहरू आइराख्ने यहाँ तलपट्टि दुईजना अगाडि पुगिसक्यो, म चाहिँ यहीँ छु। हामी चाहिँ हिँडिरहेको छौँ, भर्खर पुग्छौँ अब थाहै छैन। हाम्रो रारा राम्रो रारा, स्वच्छ सफा अनि हातभर। अनि हामी रारा पुग्न अब कमै छ, लगभग आधा घन्टा जति। सल्लेरी पोस्टमा हामीले सामानहरू चेक गर्नु पर्दो रहेछ त्यहाँ चाहिँ। अनि बाई त्यही छन्।
बाइकका हेलमेटहरू छैन कि
अनि के भन्छ, बाहिरको मान्छे भएपछि चाहिँ 50 रुपियाँ कि 100 रुपियाँ रिटर्न,
बाहिरको सर।
100 रुपियाँ काट्नुपर्छ। तपाईँहरू आउँदाखेरि वडा नम्बर 3 को भन्नु होला, जुम्ला कनका सुन्दरी गाउँपालिका वडा नम्बर 3 भन्नु होला, 2 भन्नु होला, किनकि हामीले वडा नम्बर 2 भनेर फ्रीमा आएको।
ए यो सरासत गलत भइरहेछ
तपाईँको 100 रुपियाँ बच्छ कि दाइ कसो? एकदम त्यही गाइस।
म पत्ते यसरी चाट्छु हो।
थाके क्या त।
कस्तो बवाल। ल खै एकछिन सबैजना लाइन दामी।
उता पनि देखाइदिन्छ हाम्रो साथी जोडी।
ल हाम्रो साथी नयाँ साथी थपिनु भएको है, ल welcome छ तपाईँले यो बाटोमा हामीसँगै हिँड्नुभएकोमा है। जङ्गल भिडियो सुट भइरह यतातिर हाम्रो जङ्गल चाहिँ दामी रहेछ। यो चाहिँ यता यता भिडियो सुट भइरह। म चाहिँ ठन्डाराम कहाँबाट जाने भन्ने बाटो खोजिरहेको छु मैले चाहिँ। यहाँबाट चाहिँ यसरी घुमेर भप्लक्कै यहाँ। अनि यहाँ अलिअलि त्यस्तो सम्मसम्म देखिन लागिसक्यो, अब रारा नजिकै होला भन्ने भइरह मलाई चाहिँ। अहिले चाहिँ हावा पनि अलि बेसरी आहा, त्यही भएर मैले ज्याकेट पनि थपेँ, चेन लाउनु बाँकी छ। अनि यहाँ सल्लेरी चेकपोस्टबाट तपाईँहरू घोडामा पनि जान सक्नुहुन्छ। घोडाको चाहिँ 600 भन्दै थियो रारासम्म, लगभग 1.5-2 घन्टा लाग्छ। अनि हामी चाहिँ घोडामा नजाने भन्यौँ, किनकि हिँडेर जाने, पैसा पनि बच्ने, प्लस अलिकता ठाउँ पनि हेर्दै होइन मस्तले साथीभाइहरूसँग रमाइलो गर्दै जाने भनेर हामी चाहिँ हिँडेर आएको। अनि घोडा पनि छ तपाईँहरूले सुविधा चाहिँ, घोडामा पनि तपाईँहरू मस्तले जान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ घोडामा पनि आइरहन् मान्छेहरू।
हजुर त यार हामी बाटोबाट आएनौँ।
भेटाएन यार भाइ, अह मोबाइल हरा,
भाइको मोबाइल हराएछ भन्दैन।
भाइको मोबाइल हरा, भोक लागेपछि बजाउने हो त्यो।
भोक लागेपछि पस्छ त्यो त मान्छे।
धेरै धेरै क्लिपहरू हो नि,
चुचुमाराबाट आउने बाटो यही हो।
यही हो नि। यहाँ झर्नु त यहीँ झर्छ होइन, आरी पुग्छौँ होइन।
हामी यहाँबाट गएपछि तालभन्दा आरी पुग्छौँ कि पारी पुग्छौँ?
कहाँ जान लाग्यो?
रारा
रारा
रारा त यहाँ नजिक पारी होटलमै जाने हो।
अँ
होटल पारिपट्टि पर्छन् होइन हाम्रो,
अँ हामी आरी पुग्छौँ।
आरी पुग्छौँ के मैले भने होइन त।
ए ल ल धन्यवाद।
यस्तो हो के, यहाँबाट आएपछि यहाँ हुन्छ अनि उताको बाटो आएपछि माझीको टोल पुग्छ।
अँ हजुर तपाईँलाई थाहा छ, तपाईँ एकदम बुद्धिजीवी। लगाइज हाम्रो रारा ताल चाहिँ सिधै आँखा अगाडि भन्नाले पनि एकदम नजिक पुगिसक्यो।
रारा
रारा रियाक्सन केटाहरूको बवाल छ।
रारा
दामी दामी रारा ताल, मा कसम हामी सिधै आरी पुग्ने रहेछौँ त नि।
अनि मैले भनेको होइन हजुरलाई।
हो आँखी आँख यस्तो बवाल,
रारा आमा ल मेरो आँखा अगाडि रारा।
मा कसम बवाल। त्यहाँ त डाँडा पनि रहेछ हेर न, के अरे त्योमा हिउँ पर्नु पर्थ्यो, कैलाश जस्तै हुन्थ्यो, तर बवाल यार कसम। लगाइस लगभग 6 वर्षपछि 5 वर्षपछि म चाहिँ रारा पुगिसकेँ। अरूको कति हो मलाई थाहा छैन। रारा आँखाले भ्याइ नसक्नु छ, अझै माथिसम्म पनि छ। सबै गइरहन् खतरा, मलाई पनि बवाल राम्रो लागिरह रारा। यस्तो बवाल पुरा फुल्ली निलो के म्याक याक घोडाहरू छन् साइडमा। अनि त्यही हो दामी रारा चाहिँ। आज अब हामी कहाँ जाने भन्ने कुरा अब थाहै छैन होइन, कहाँ बस्ने भन्ने। पारी सिधै पारी छ, पारी बस्ने कि यहीँ बस्ने माझीगट्टा भन्ने यहाँ तल पर्छ। अनि कहाँ बस्ने भन्ने कुरा हामी ठ्याक्कै थाहा छैन, अब कहाँ जान्छौँ हामी। त्यही हो गाइस, रारा चाहिँ फाइनली पुग्यो। एक वर्षपछि के अरे 5-6 वर्षपछि पुग्यो। दामी रमाइलो लागिरह मलाई चाहिँ। उतापट्टि हिउँको हिमालहरू पनि देखिरह। भिडियो बनाउने चलपल बढिरहेको छ हाम्रो गाइजहरूको है। अहिले त फुल्ली देखियो रारा ताल, एकदम पर्यटकको घुइँचो लाग्ने मान्छे। त्यसै पर्यटकको घुइँचो त ला होइन जस्तो लाग्छ मलाई चाहिँ। यति ब्युटिफुल, यति बवाल छ होइन। त्यस दुःख चाहिँ बवालै भएको थियो, अहिले चाहिँ सबै दुःखहरू जस भुलियो ठाउँमा पुग्दाखेरि। अनि हाम्रो भोलि चाहिँ मुर्मा टपमा पुग्छौँ होला सायद। अनि त्यही हो, आज तपाईँहरूलाई रारा देखाइहालेँ। अनि फोहोर पनि कतै छैन यो रारा तालमा चाहिँ। हामीले चाहिँ बाटोमा फोहोर उठाउँदै आएको, बवाल छ बवाल। अनि गाइजहरू पनि पुगिसक्यो, ऊ त्यहाँ यहाँनिर पुगेछन्। हामी 6 जना आएको, 5 जना यहीँ छन्। अनि म चाहिँ यहाँ बवाल। ल गाइस, अहिले चाहिँ हामी राराको यो साइडमा छौँ होइन। अनि राराको आर्मीहरू बस्ने ठाउँ, अनि विशेष गरेर अनि होटलहरू चाहिँ उता पारी साइड छन्। हामी चाहिँ पारी भोलि जान्छौँ होला। आज चाहिँ यहाँबाट यस्तो गएर सिधै योभन्दा अलिकता भित्र माझीगट्टा भन्ने चाहिँ यहाँनिर ए घाम लागेको ठाउँ, यहाँनिर चाहिँ आज हामी बस्छौँ होला। अनि भोलि चाहिँ हाम्रो पारी हुन्छ। भोलि भन्नाले मर्निङमा के अरे मुर्मा टप गएर त्यहाँदेखि जान्छौँ भन्ने कुरा भइरह। अब के हुन्छ हेरौँ। अनि त्यही हो, रारा पुग्दाखेरि एकदमै खुसी लागिरह। पहिलाभन्दा निकै चेन्ज पनि भयो रहेछ अहिले। अरू कुरा त के होइन, तर फोहोरहरू चाहिँ फोहोर व्यवस्थापन चाहिँ जस दामी रहेछ। प्लास्टिकहरू हुन्छ नि, यो बोतलहरू अनि मेगासिरीको खोस्टाहरू कतै देखिन्न क्या, यत्रो मान्छे भिड आउने ठाउँ भएर पनि होइन। अनि जस त्यो चाहिँ खुसी लाग्यो। त्यति चाहिँ हुनुपर्छ हाम्रो तालमा चाहिँ, हाम्रो ताल हामीले बचाएर राख्नुपर्छ। त्यही हो, तपाईँहरू आउँदाखेरि पनि अब केही खानुभयो भने प्लास्टिक जन्ने केही छ भनेपछि त्यस्तो होइन, अनि टक्क गोजीमा या झोलामा कहीँ हालेर केही गर्नु हुँदैन होइन। ल्याएर चाहिँ यो पछाडि यस्तो यस्तो ठाउँ छ, यस्तो यस्तोमा राख्न सक्नुहुन्छ। एउटा यहाँ, एउटा यहाँ, उता माथि टन्नै ठाउँ ठाउँमा भेटिन्छन्। अनि त्यस्तोमा चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अब त्यही हो गाइस, अब हामी यहाँबाट चाहिँ आजको बसाइ चाहिँ त्यहाँ हुन्छ होला माझीगट्टा है। त्यही हो, यहाँ रारा पारीपछि दुईवटा होटल छन्, त्योमा चाहिँ खासै एकदम भिड हुन्छ अरे। अनि पहिल्यैदेखि प्याक हुन्छ अरे। हामी चाहिँ मुरुमा टप जाने भएकाले अनि त्यो भएर माझीगट्टा बस्दा एकदम बेस्ट होइन। भोलि बिहान 2-3 घन्टामै मुरुमा टप पुगिन्छ भन्ने हो। अब के हुन्छ हेरौँ। चाहिँ साइकल हिँड्ने बाटो रहेछ, बवाल पिच गरेर रहेछ आधी आधीसम्म। कहिले बन्ने हो यो? यो बन्न लागेको कति वर्ष भयो ब्रो?
यता कस्तो
बन्न लागेको कति वर्ष भयो?
यो बन्न लागेको खै 3-4 वर्ष भइहाल्यो।
3-4 वर्ष भयो। अब अझै 3-4 वर्ष लाग्छ हो न ब्रो? मजाले लाग्छ। त्यसपछि चाहिँ साइकल मस्तले पिच हो।
कस्तो राम्रो छ नि त यहाँ त।
पुरै घना होइन, बबाल बाघ आउने टाइपको। ल गाइस, अब हामी यहाँबाट उचा पारी जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी लास्ट पोइन्टमा आइसक्यौँ राराको चाहिँ। यहाँदेखि हामी माझीघाट जानुपर्ने हुन्छ। आज माझीघाट बस्ने। अनि हाम्रो होटलमा लिन आएको भाइ चाहिँ एउटा उता पारी छ, हामी चाहिँ यता। फोटो खिच्ने भ्यू चाहिँ बवाल छ, मिठो, कस्तो बवाल भ्यू चाहिँ हेर्दा। ल गाइस, आजको बसाइ चाहिँ हाम्रो माझीघाटतिर होइन, खानासाना खाएर हामी रेडी भइसक्यौँ। अनि यतातिर डान्स गरिरहेछन्। त्यही हो, अलि अँध्यारो आइरह होला। आज चाहिँ हामी सुत्छौँ। अनि आजको भ्लग कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नु होला। आज चाहिँ हामी माझीघाटमा, होटलको नाम चाहिँ रारा दरबार होटल होइन। यहाँ पनि रारा दरबार नयाँ होटल रहेछ, 2 वर्षदेखि सुरु भएको। अनि त्यही हो गाइस, तपाईँहरू आएपछि यता बस्न सक्नुहुन्छ मजाले, व्यवस्था चाहिँ दामी छ होइन। अनि त्यही हो गाइस, आजको भ्लग चाहिँ सकियो होइन। अनि भोलि बिहान मर्निङदेखि, अनि भोलि बिहान भनौँ अब नेक्स्ट भ्लग चाहिँ अनि हाम्रो मुर्मो टपको आउँछ, अनि त्यो चाहिँ हेर्नु होला। अनि त्यही हो गाइस, आजको लागि सबैलाई बाई बाई, गुड नाइट, शुभरात्रि है।